यहाँलाई फेरि पनि स्वागत छ। हामी गुनियो चोलो दिने भनेर भन्छौँ नि, पूर्वीय दर्शनको एक विशिष्ट प्रक्रिया हो गुनियो चोलो लगाउने। अब विवाहसँग सम्बन्ध केही केही मात्रामा राखेर र विवाहको दोष जाओस् भन्नका लागि पनि र परापूर्वकालमा यो कुरा के थियो भने सामान्यतया 7 वर्ष 9 वर्षभित्रमा केटाकेटीको सानो बाल विवाह हुन्थ्यो। त्यो समयमा गुनियो चोलो दिने अनि विवाह गर्ने भन्ने एउटा प्रक्रिया रहन्थ्यो। तर अहिले त्यो छैन, तर पनि गुनियो चोलो दिने चलन छ, जसले विवाहका लागि अब बाटो खुलायो भन्ने हुन्छ। केटाको विवाहका लागि व्रतबन्ध गरे पछाडि विवाह गर्नुपर्छ भने केटीको विवाहका लागि यो गुनियो चोलो दिएपछि गरिन्छ र विभिन्न स्थानमा विभिन्न तरिकाले गरिन्छ। जस्तो काठमाडौँमा वा अन्य नेवार समुदायमा बेल विवाह पनि राख्ने अनि गुफामा पनि राख्ने, सूर्य भगवानको दर्शन गराउने, यो अलिकति पृथक प्रसङ्ग रहेको छ भने यहाँ अरू समुदायले, क्षेत्री बाहुनले, पहाडियाले, अरू समुदायले गुनियो चोलो दिने प्रचलन रहन्छ। यो विशुद्ध नेपाली संस्कृति, विशुद्ध नेपालमा बढी मात्रामा प्रयोग गरिएको हो। यस अर्थमा पनि हामीले यो कुराकानी राखिरहेका छौँ। यसमा चाहिँ सामान्यतया 7 वर्ष वा 9 वर्षमा दिइन्छ भनेर भनिन्छ। 7 वा 9 वर्षमा दिइन्छ। त्यसले अघि पनि हामीले जोड दियौँ, विवाहको बाटो खुलो। र सँगसँगै अर्को कुराकानी रहन्छ, विवाहमा देखिने दोषहरू नरहोस् भन्नका लागि पनि यो दिने प्रचलन रहन्छ। बेल विवाह गर्ने अनि सँगसँगै यतापट्टि गुफा राख्ने पनि त्यस्तै त्यस्तै परिपाटीसँग, त्यस्तै त्यस्तै उपचार पद्धतिसँग जोडिएको कुराकानी हो। सँगसँगै यसमा चाहिँ गुनुचोलो दिने भन्ने कुरामा चाहिँ जस्तो के के गर्ने त्यो दिनमा भन्ने कुरा बताइन्छ। सामान्यतया अष्टचिरञ्जीवीको पूजा गरिन्छ त्यहाँनिर र पूजा विधि सामान्यतया अष्टचिरञ्जीवीको पूजा गर्ने अनि गुनु चोलो पूजा गरेर उसलाई दिने, सौभाग्य सामग्री पूजा गर्ने, गरगहनाहरू पूजा गर्ने अनि दिने, अनि त्यो दिइसकेपछि ब्राह्मणलाई दक्षिणा दिने, घर परिवार इष्टमित्रलाई बोलाएर चाहिँ खानेकुरा खुवाउने कि राम्रो होस्, यी नानीको पछिल्लो समयको जीवन, दाम्पत्य जीवन राम्रो होस्, सन्तति सन्तान सन्ततिको प्रगति उन्नति होस्, उनको सन्तान सन्ततिको पनि प्रगति होस् भन्ने सन्दर्भमा यो दिने प्रचलन रहेको छ। यो पूर्वीय जगतको, नेपालीको, हिन्दूको विशेष पर्व हो। यसका बारेमा अन्य कुराकानीहरू, अरू जोडिएका कुराकानी किन गरिन्छन्, के गरिन्छन्, अन्य कुरा पनि हामी आगामी दिनमा राख्नेछौँ। आजका लागि गुनु चोलो दिने पद्धतिसँग नजिक रहेको कुराकानी यति नै।